हामी जकरियाको किताबमा छौँ। जकरिया 4 अध्यायमा आइपुगेका छौँ। गएको हप्तामा हामीले 3 अध्यायमा यहोशू प्रधान पुजारीको जीवनबाट परमेश्वरले सुसमाचारको महानतालाई प्रकट गर्नुभएको कुरो हेरेका थियौँ कि कसरी यहोशूले सारा इजरायलीहरूका पापलाई थाङ्नाहरू सरह आफ्नो जीवनमा जिउमा लगाएको थियो र स्वर्गदूतको सामनेमा, परमेश्वरको सामनेमा नै ती फोहोर लुगाहरू लाएर ऊ उभिँदाखेरि उसको ती फोहोर लुगाहरू निकालेर धार्मिकताको पवित्र पोसाक लगाइदिएको कुरो हामीले देखेका थियौँ कि कसरी सुसमाचारले हाम्रा सारा अधर्म र पापलाई हटाएर परमेश्वरको सामनेमा उभिन योग्यका व्यक्ति बनाएको छ भने यहोशू प्रधान पुजारी सँगसँगै परमेश्वरको सेवा गर्नको लागि चुनिएको अर्को व्यक्तिको नाम हो यरुबाबेल। यरुबाबेल वास्तवमा यहोयाकीम राजाका नाति हुन्, अन्तिम इजरायलको दाउद वंशी राजाको सन्तान हुन् यिनी। सायद बाबिलोनमै यिनको जन्म भएको थियो र बाबिलोनमा जन्म र हुर्किँदै जाँदाखेरि जुन प्रकारको राजनैतिक परिवर्तन बाबिलोनमा आउँछ, राजा कोरेसले त्यसपछि यहुदीहरूलाई आफ्नो देश फर्कनको लागि उर्दी निकालेपछि खोजी भएको हुनुपर्छ, हामी अब सियोनमा फर्किनको लागि, यरूशलेममा फर्किनको लागि दाउद वंशी नेतृत्व हामीलाई चाहिन्छ, जसको कारण यिनकै नेतृत्वमा इजरायलीहरू 70 वर्षपछि 586 बिसीमा यरूशलेमको मन्दिर ध्वस्त भएको थियो। 539तिर 38तिर यिनीहरू यरूशलेममा बाबिलोनबाट फर्केर आउँछन्। आउने बित्तिकै यिनीहरूले यरूशलेमको मन्दिरको जग बसालेर भवन निर्माण गर्न मात्रै के खोजेको थियो, त्यहाँका रैथानेहरूले गजब ठुलो विरोध गरेको कारण आफै नेतृत्व गर्ने व्यक्तिहरूमा पनि निराशा आउँछ। यहोशू र यरुबाबेल जस्ता यी परमेश्वरका अभिषिक्त जनहरू पनि शिथिल हुन्छन्, थाक्छन्, काम छोडिदिन्छन्। मानिसहरू पनि त्यो सुरुवात गरेको जगलाई छोडेर आफ्नै घर बनाउनतिर व्यस्त हुन्छन् र झन्डै 520तिरसम्म उनीहरू 38तिर आएका थिए भने 36-37तिर यिनीहरूले मन्दिरको जग बसालेको थियो होला। अब 15 वर्षसम्म त्यो जग उजाड थियो। त्यसपछि यिनीहरूलाई जगजगाउनको लागि परमेश्वरले हाग्गाई र जकरिया अगमवक्ता पठाउनुहुन्छ र हाग्गाईले त प्रत्यक्ष तिनीहरूलाई चुनौती दिन्छ अनि जकरियाले चाहिँ तत्कालीन परिस्थितिका साथसाथै परमेश्वरको महान रहस्यका कुराहरू पनि दर्शनद्वारा, सपनाद्वारा, प्रकाशद्वारा र आउने मसीहको राज्यको बारेमा पनि निकै गहन सत्यता प्रकट गर्नुहुन्छ। र ती परमेश्वरका अगमवक्ताहरूले दिएको वचन जब यरुबाबेलको कानमा पर्छ, यहोशू प्रधान पुजारीको कानमा पर्दछ, अरू नेतृत्व पंक्तिमा जब परमेश्वरको वचन आउँछ, त्यसपछि यिनीहरू बडो उत्साहित हुन्छन् र 520देखि लिएर 516मा 4 वर्षकै अन्तरालमा त्यसपछि यिनीहरूले दोस्रो मन्दिर निर्माण गर्दछन्। अर्को शब्दमा हेर्दाखेरि यर्मिया अगमवक्ताले भनेको थियो, 70 वर्षसम्म तिमीहरू निर्वासनमा हुनेछौ। र 586मा यरूशलेमको मन्दिर नष्ट भएको थियो। 70 वर्षपछि 516मा यरूशलेमको मन्दिर पुनर्निर्माण भएर समर्पण गर्दाखेरि बडो ठुलो रुवाबासी पनि भएको छ, आनन्द पनि भएको छ यरूशलेममा। हामी एज्राको किताबमा ती घटनाहरूलाई बडो स्पष्टसँग बुझ्दछौँ। रुवाबासी भयो किनभनेदेखि त्यति बेलामा यरुबाबेलसँग बाबिलोनबाट फर्केका बुढापाकाहरू पनि थिए, जसले सोलोमन राजाले बनाएको मन्दिर देखेको थियो। अनि त्यो मन्दिरको तुलनामा यरुबाबेलले निर्माण गरेको मन्दिर त एकदमै सानो थियो भन्ने रमाहट पनि थियो, किनभने बाँकी जो बाबिलोनमा जन्मेका हुर्केका थिए, जसले सुनेको मात्र थियो यरूशलेम परमेश्वरको सहर, सियोन परमेश्वरको वासस्थान, हामी सियोनका मानिसहरू हौँ भनेर त्यो एक किसिमको आफ्नो पहिचानको भोकाहरूले जब मन्दिर बनाएको देखेपछि आफ्नो जीवनमा एउटा ठुलो उपलब्धि हासिल गरेको भन ठानेर आनन्दित पनि भए। त यरूशलेमको मन्दिर दोस्रो पटक त्यो मन्दिर निर्माण गरिसक्दाखेरि समर्पणको दिनमा हामी देख्दछौँ टाढा टाढाका मानिसहरूले त्यो आवाज सुन्दछन्, कोही रोइरहेछन्, कोही रमाइरहेछन्। यरुबाबेललाई के थाहा कि त्यो मन्दिर जो उसले बनाउँदैछ त्यो येशू प्रभुको पालासम्म रहिरहनेछ र त्यसै मन्दिरलाई येशू प्रभुले नै भन्नुहुनेछ, यस मन्दिरको एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, म यो मन्दिरलाई नष्ट गरेर 3 दिनमा अर्को मन्दिर खडा गर्नेछु भन्दै हुनुहुन्छ। र नभन्दै दाउदको सन्तानले त्यो गर्नुपर्ने थियो र दाउदको सन्तान भएको कारणले यरुबाबेललाई पनि बाबिलोनमा छानिन्छ नेतृत्व लिनको लागि। हग्गाईले त उसलाई गभर्नरको संज्ञा दिएको छ, शासकीय संख्या, प्रशासकीय जिम्मेवारी। अनि त्यही दाउदको वंश यरुबाबेलको नाम अब येशू ख्रिस्टको वंशावलीमा पनि हामी पाउँदछौँ, मत्तीमा पनि लुकामा पनि, कि तिनी यति महत्त्वपूर्ण व्यक्ति थिए। अनि तिनै अभिषिक्त जनको बारेमा आज 4 अध्यायमा अर्को एउटा पक्ष इसाई विश्वासी मात्र नभएर सम्पूर्ण मानिसको जीवनमा एउटा अभाव छ आज संसारमा। अनि त्यो चाहिँ के भनेदेखि मानिस परमेश्वरको स्वरूपमा बनाइएको प्राणी हो र मानिस मानिस भएर बाँच्नको लागि साँचो मनुष्यत्व प्राप्त गर्न उसमा परमेश्वरको आत्मा हुनुपर्छ। आज किन संसारका मानिसहरू अन्यलमा छन्? किन संसार आज मृत्युको घाँटीबाट भएर गइरहेको छ? किनभनेदेखि मानिसमा परमेश्वरको आत्माले बास गर्न छोडिदिनु भएको छ। तर ख्रिस्ट येशू दाउदको पुत्र, यरुबाबेलको सन्तान, यरुबाबेलको नसाबाट बगेको रगतबाट नै येशू ख्रिस्ट दाउद वंशी राजा भएर आउनुभयो। यहोशू प्रधान पुजारीले येशू ख्रिस्टको पुजारीपनलाई देखाएको छ भनेदेखि आज यरुबाबेलको राजनैतिक नेतृत्वले येशू ख्रिस्टको राजकीय सेवालाई प्रस्तुत गरेको छ। र तिनै येशू ख्रिस्टले यरुबाबेलले बनाएको मन्दिरलाई भन्नुहुनेछ, म यसलाई नष्ट गर्नेछु र म 3 दिनमा नयाँ मन्दिर स्थापना गर्नेछु। अनि त्यो मन्दिर उहाँको आफ्नै शरीर हो र जुन मन्दिर आज मण्डली हो, जुन मन्दिर तपाईँ र म पनि हौँ। यस किसिमले यरुबाबेलको जीवनमा जुन प्रकारको महत्त्व परमेश्वरको वचनले राखेको छ, धेरै गहिरो महत्त्व छ, धेरै ठुलो महत्त्व छ। अचम्म लाग्दो कुरो के छ भनेदेखि यसपछि हामी यरुबाबेलको बारेमा कहीँ कतै सुन्दैनौँ। हाग्गाई र जकरिया पछि के भयो, कहाँ गयो उनी थाहा छैन। कतिको भनाइअनुसार सायद यो विद्रोहीहरूले उनलाई मारिदिए कि अथवा फेरि उनी बाबिलोनमा फर्के कि नेहेमिया जस्तै अकालै मृत्यु पो भयो कि, कहीँ कतै उनको नाम उल्लेख गरिएको छैन त्यसपछि। तापनि नयाँ नियममा उनको नाम देखा पर्छ येशू ख्रिस्टको वंशावलीमा। र त्यो व्यक्ति निराश भएको अवस्थामा परमेश्वरले देखाएको प्रकाशलाई आउनुहोस् हामी जकरिया 4 अध्यायमा पढौँ। जकरिया 4:1 तल समयमा सरसर्ती पढ्छु। यो एउटा जकरिया 1 2 3 4 5 6 7 अध्यायसम्म यो दर्शनहरू छन्, बडा अचम्मका दर्शनहरू छन्। त्यसका धेरै रहस्यहरू पनि छन्, तर मुख्य देखाउन खोजेका कुराहरू सजिलै हामी बुझ्न सक्छौँ। त्यही किताबमै बडो स्पष्टसँगै बताइएको छ तिनीहरू के हुन् भन्ने कुराहरू। आउनुहोस् 4 अध्याय पढौँ। अगमवक्ता सहित सुतेको थियो होला, सपनामा यो कुरो भइरहेछ। स्वर्गदूतले आएर बडो एउटा रहस्य त्यहाँ प्रकट गर्नुहुन्छ। सामदान छ, बटुका छ, नलीहरू छन्, बत्तीहरू छन्, तेल छ। अब यसका बेला बेलै के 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 अर्थको पछि हामी अहिले नजाउँ। मुख्य देखाउन खोजेको कुरो के छ, 6 पदले भन्छ के हो भनेर सोद्धाखेरि यरुबाबेलको निम्ति प्रभुको वचन। अनि त्यो चाहिँ के भनेदेखि, यरुबाबेल तिमी निराश भएका छौ, हारेका छौ। सुरुमा त ठुलो सपना लिएर बाबिलोनबाट तिमी आएका थियौ, जग बसाल्दाखेरि पनि तिमी साह्रै उत्साहित थियौ, तर मानिसहरूले गरेको विरोध, त्यसपछि सम्राटले लगाएको बन्देज, यी सबै कुराले गर्दाखेरि तिमी असफल भएको छौ। यसो हेर्दाखेरि मोसाले मिश्र देशबाट इजरायलीहरूलाई आफ्नै पाखुराको बलले छुटकारा दिन खोज्दाखेरि मिश्रीको हत्या गर्दाखेरिको अवस्था हामी यहाँ देख्छौँ। त्यसपछि सायद यरुबाबेललाई लागेको हुनसक्छ, अब यत्तिकै होस्, मेरो हातबाट केही पनि सम्भव छैन। अब सायद उनी बाबिलोन फर्किने मनसाय राखेर बसेका पो थिए कि। त्यति बेलामा परमेश्वरको प्रकाश आउँदछ र भन्छ, न त तेरो ताकत बलले यो सम्भव हुनेछ यरुबाबेल, न त तेरो शक्तिले, न कुनै अरू शक्तिले। यदि यरूशलेम निर्माण हुने हो, मन्दिर निर्माण हुने हो, परमेश्वरको महिमाको लागि यदि तिमीले केही कुरो उपलब्धि गर्ने हो भनेदेखि त्यो चाहिँ त्यति बेलामा मात्र सम्भव हुनेछ जब म तिमीमा मेरो आत्मा खन्याउनेछु, जब तिमी पवित्र आत्माले भरिएका हुनेछौ। त्यो बटुको सामदान, त्यसपछि नली र त्यो बग्ने तेल, यी सबै तपाईँ देख्दै हुनुहुन्छ। त्यसले के देखाउँदैछ भनेदेखि यरुबाबेल र परमेश्वरसँग यस्तो यस्तो घनिष्ठ सम्बन्ध हुनुपर्ने थियो जहाँ तेल पवित्र आत्मा हुनुहुन्छ। यरुबाबेलको जीवनमा पवित्र आत्माको प्रत्यक्ष सक्रियता हुनुपर्ने थियो, निरन्तर पवित्र आत्माको तेल उनको जीवनमा बगेको हुनुपर्ने थियो। अनि जब पवित्र आत्माले त्यो अभिषेक यरुबाबेलमा दिनुहुनेछ, त्यसपछि जुन दर्शन बोकेर तिमी बाबिलोनबाट आएका थियौ त्यो सम्भव हुनेछ, त्यो समापनमा पुग्नेछ। किनभनेदेखि अब 7 पदमा भने यस शक्तिशाली पर्वत त के होस् र यरुबाबेलको सामनेमा उभिएको समस्याको पर्वत, विरोधीहरूको पर्वत, दुश्मनको पर्वत, सायद यहुदीहरूमाथि आएको शिथिलताको पर्वत, अविश्वासको पर्वत, राजा सम्राटले देखाएको दुश्मनी ठुलो पहाड थियो उनको सामनेमा। त्यसै कारण उनी जस्ता महान व्यक्ति अहिले निराश भएर बसेका छन्। पवित्र आत्माको सहायता बिना, पवित्र आत्माको भरपुरी बिना, पवित्र आत्माको बप्तिस्मा बिना, पवित्र आत्माको अभिषेक बिना हामी कुनै पनि प्रकारको सेवा सफलतापूर्वक गर्नै सक्दैनौँ। यहाँसम्म कि साँचो क्रिस्चियन विश्वासी जीवन पनि हामी जिउनै सक्दैनौँ। तपाईँले विश्वास गरेको वर्षौँ भइसक्यो, तर तपाईँको परिवारमा जहिले पनि किचकिच किच लोग्ने स्वास्नीमा कहिल्यै सन्तुष्टि छैन भनेदेखि त्यहाँ पवित्र आत्माको जल्दो बल्दो उपस्थिति नभएको कारण हो त्यो। तपाईँले सेवकाई गर्न थाल्नुभएको वर्षौँ भइसक्यो र पनि कहिल्यै सन्तुष्टि छैन, कहिल्यै आशिष आएको महसुस पनि हुँदैन भनेदेखि पवित्र आत्माको जो जल्दो बल्दो उपस्थिति त्यहाँ छैन। आफ्नै तागत, बल, ज्ञान, बुद्धिले सहित हामी जीवन बिताउन खोजिरहेको हुन सक्छौँ। यरुबाबेलको जीवनबाट अगमवक्ता जकरियाद्वारा परमेश्वरले तत्कालीन समस्यालाई मात्र सम्बोधन गर्नुभएको होइन। यो प्रत्येक येशू ख्रिस्टमा विश्वास गर्ने, प्रत्येक परमेश्वरमा विश्वास गर्ने मानिसलाई यो सन्देश दिएको हो कि यदि हाम्रो जीवनमा परमेश्वरको आत्माको उपस्थिति छैन भनेदेखि हामी कहिले पनि परमेश्वरको काम पूर्ण रूपले गर्न सक्दैनौँ। यहाँसम्म कि त्यो स्वच्छ मन्दिर पनि हामी बन्न सक्दैनौँ पवित्र आत्माको सहायता बिना। कारण जुन दिन आदमले पाप गर्यो, पवित्र आत्माले आदमलाई छोड्नु भएको थियो। त्यसपछि परमेश्वरको दया र करुणामा परमेश्वरले मोशालाई बोलाउनुहुन्छ, पवित्र स्थान बनाउँछ, भेट हुने पाल बन्दछ, त्यहाँ प्रभुको महिमा थियो। तर इजरायलीहरूको पापको कारण परमेश्वरको पवित्र आत्माको त्यो उपस्थिति त्यहाँबाट पनि हटेर जान्छ। बेला बखतमा परमेश्वरले आफ्नो आत्मा विशिष्ट अगमवक्ताहरू, राजाहरूमा, पुजारीहरूमा खन्याउनु भयो, तर तिनीहरू मरेपछि त्यो पनि सिद्धिएर गयो। तर अन्तिममा येशू ख्रिस्ट स्वयं त्यो राजा बनेर आउनुभयो, त्यो अगमवक्ता बनेर आउनुभयो, त्यो पुजारी बनेर आउनुभयो, जसको माध्यमबाट अब पवित्र आत्मा उहाँमाथि विश्वास गर्ने सम्पूर्ण मानिसहरूमा आउन सक्नुहुनेछ। कारण पवित्र आत्मा नआउने जो कारण थियो त्यो येशू प्रभुले हटाइसक्नुभयो, त्यो हो पाप।
अब चाहिँ त्यो बटुकोबाट सामदानमा आउने नलीहरू खुला भइसकेका छन्। त्यो पवित्र आत्माको तेल बग्न सक्ने सबै बाटोहरू प्रभुले खोलिसक्नु भएको छ। पापले गर्दाखेरि ब्लक भएका ती सबै पाइपहरू खुलिसकेका छन्। अब हाम्रो जीवनमा पवित्र आत्मा नदी जस्तै बग्न चाहनुहुन्छ। त्यही भएर त प्रभुले भन्नुभयो, यो पानी पिउने फेरि तिर्खाउनेछ, तर मैले दिने पानी जसले पिउँछ त्यो कहिले तिर्खाउने छैन, किनभने त्यसको हृदयभित्र त्यो चाहिँ जीवनको मूल हुनेछ, मुहान हुनेछ। र त्यसपछि 7 अध्यायमा यूहन्नामा त त्यो जीवनको नदी भएर बगेर निस्कनेछ। मूल मात्र होइन, नदी नै बग्नेछ। यहाँनिर हामी के देख्दैछौँ भनेदेखि येशू प्रभुमा विश्वास गरेको व्यक्तिको जीवनमा पनि जसरी अब यरुबाबेलको जीवनमा त्यो पवित्र आत्माको रक्त सञ्चार भए जस्तै हुनेछ। तपाईँ देख्दै हुनुहुन्छ, सामदान छ, जैतुनका त्यो रुखहरू छन्, हाँगाहरू छन्, नलीहरू छन्, अनि पवित्र आत्माको उपस्थिति त्यहाँ 7वटा आँखा, 7वटा बत्ती भनेर 3 अध्यायमा पनि हामीले त्यो देखिसकेका छौँ। मुख्य देखाउन खोजेको कुरो परमेश्वरको उपस्थितिबाट पवित्र आत्माको उपस्थिति मानिसमा प्रवाह भएको, अर्थात् यरुबाबेल स्वयं पहिला परमेश्वरको त्यो मन्दिर बन्नुहुन्छ, त्यसपछि उहाँको हातबाट त्यो ढुङ्गाको मन्दिर पनि उहाँले बनाउन सक्नुहुनेछ। त्यो सन्देश आज हामीलाई जकरियाद्वारा प्रभुले देखाउँदै हुनुहुन्छ। त 7 पदमा फेरि फर्किनु, ए शक्तिशाली पर्वत त के होस् र, यरुबाबेलको सामुन्ने त मैदान हुनेछस्। अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशिष दिउन् भन्ने जय जयकारका साथ निकाल्नुहुनेछ। यो आशिष दिउन् भन्ने शब्द अलिकता ट्रान्सलेसन गर्ने मित्रहरूले के गरेर त्यहाँ आशिष वास्तवमा भन्नु खोजेको कुरो, अनि यरुबाबेलले शिर ढुङ्गालाई अनुग्रह अनुग्रह भन्दै जय जयकारका साथ निकालेर त्यो शिर ढुङ्गा राख्नुहुनेछ। अन्तिम ढुङ्गा विशेष गरी देखाउन खोजेको छत राख्दाखेरि यरुबाबेलको मुखबाट यस्तो एउटा प्रशंसा निस्कनेछ जो चाहिँ अनुग्रह अनुग्रह अनुग्रह। हे परमेश्वर, मैले गर्दाखेरि भएको कारण होइन, मेरो धर्मकर्मले पनि होइन, म ठुलो सपना देख्ने व्यक्ति भएर पनि होइन, यो तपाईँको अनुग्रहले म माथि तपाईँले आफ्नो पवित्र आत्मा खन्याउनु भयो, म माथि त्यो अलौकिक शक्ति दिनुभयो, जुन शक्तिले गर्दाखेरि मैले जग बसालेको त थिएँ, त्यसपछि अब निराश भएर बसेको अवस्थामा तपाईँले म माथि पवित्र आत्माको अभिषेक दिनुभयो र त्यही आत्माको सहायताबाट मेरै हातले अब यो छत पनि मैले बसाल्न सकिन्छ। यो सबै हुनुको कारण परमेश्वरको अनुग्रह, परमेश्वरको अनुग्रह, आशिष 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 भन्ने शब्द नेपालीमा त्यहाँ राखिएको छ। अनि त्यही कुरोलाई दोहोऱ्याउँछ 8 पदमा, तब परमप्रभु यो वचन म कहाँ आयो, यस मन्दिरको जग यरुबाबेलका हातले बसालेका छन्, त्यसैका हातले त्यो सिद्ध्याइनेछ। तब तैँले जान्नेछस् कि सर्वशक्तिमान परमप्रभुले मलाई पठाउनु भएको। यो बडो गजबको ऐतिहासिक घटनालाई आत्मिक रहस्यसँग जोडेर हाम्रो लागि सुरक्षित राखिएको छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले जुन उद्देश्य राख्नु भएको छ त्यो पुरा गर्नको लागि हामी आफ्नै ज्ञान बुद्धिमा कहिले पनि सफल हुँदैनौँ। हामीसँग त्यो क्षमता नै हुँदैन। प्रभुले जुन बोलावट हामीलाई दिनुभएको छ, जुन जिम्मा दिनुभएको छ, त्यसमा सफल हुनको लागि, सफल मात्र होइन, सन्तुष्ट हुनको लागि पनि यहाँ याद गर्नुहोस्, कहिलेकाहीँ हामी सफलता सफलता भन्छौँ, सफल र सन्तुष्टि सँगसँगै हुनुपर्छ। म ठुलो सफल ठुलो पास्टर भए मानिलिउँ, आशा मण्डलीमा दसौँ हजार विश्वासी आए, तर मेरो जीवनमा सन्तुष्टि छैन भनेदेखि त्यो सफलता होइन। लोग्ने स्वास्नी घरमा आएपछि श्रीमतीसँग त्यस्तै छ, गुनासो छ, अथवा अगुवाहरूसँग त्यस्तै प्रकारको छ, सन्तुष्टि छैन भने त्यो सफलता मानिँदैन। सफल र सन्तुष्ट जीवन बिताउनको लागि पनि हामीलाई परमेश्वरको आत्माको सहायता चाहिन्छ। त्यो बिना हामी कहिले पनि सफल पनि हुन सक्दैनौँ, सन्तुष्ट पनि हुन सक्दैनौँ। किनभने हामी असन्तुष्ट हुनुको कारण पनि हाम्रो हृदयको दुष्टताले नै हो। डरका चिन्ता, लोभ, लालच, अहङ्कार जब हृदयमा आउँछ, त्यसले हाम्रो जीवनबाट सन्तुष्टि चोरेर लैजान्छ। जति भए पनि पुग्दैन त्यसपछि। यरुबाबेल, तिम्रो हातबाट यसको जग बसालिएको थियो, तिम्रै हातबाट यसको छत पनि बसालिनेछ। त्यसै कारण अहिले तिम्रो सामनेमा भएको जुनसुकै ठुलो पहाड किन नहोस्, त्यो मैदान हुनेछ। येशू प्रभुले के भन्नुभयो? यदि तिमीहरूमा तिलको दाना जति मात्रै विश्वास छ भने यो पहाडलाई तिमीले हटिजा भनेको खण्डमा यो हटेर जानेछ। यो विश्वास कहाँबाट आउँछ त भन्दाखेरि यरुबाबेलले कहाँबाट पायो? 15 वर्षसम्म ऊ निराश भएर बसेको थियो। तर जब यरुबाबेलले अगमवक्ताको मुखबाट परमेश्वरको वचन सुन्यो, अनि त्यो वचनले के भन्यो भने परमेश्वरले तिमीमाथि आफ्नो आत्मा खन्याउनु हुनेछ र उहाँको आत्माको शक्तिबाट नै तिमीले यो गर्नेछौ भन्ने बित्तिकै ओहो, अब चाहिँ यो सम्भव हुने रहेछ भनेर उनमा विश्वास जागेर आयो। र नभन्दै पवित्र आत्माको शक्तिमा त्यसले त्यो पहाडलाई मैदान बनाइ छाडे। र हाम्रो जीवनमा पनि त्यति बेलामा विश्वास कमी हुन्छ जब तपाईँ म साँच्चै बाइबल खान छोड्छौँ। चाहिँ बाइबल अध्ययन गर्नुपर्छ, पास्टरले पढ पढ भनेको कारण त्यत्तिकै पढ्ने होइन कि जब तपाईँ र म बाइबल खोल्छौँ, जब परमेश्वरको वचन त्यहाँ देख्छौँ, सुन्छौँ अथवा पढ्छौँ, त्यो हामीसँग बोल्न थाल्छ, बातचित गर्न थाल्छ। हामीमा भएका कमी कमजोरी त्यसले देखाउँछ, अथवा हामीमा भएका आशा निराशाहरू पनि त्यसले देखाउँछ, हामीले गर्नुपर्ने कर्तव्य पनि त्यसले देखाउँछ। र हामी भन्छौँ, हुन्छ प्रभु, धन्यवाद प्रभु, हुन्छ प्रभु, धन्यवाद प्रभु, म मान्नेछु प्रभु, प्रभु तपाईँको वचन अझै मलाई सुनाउनुहोस्, अझै मलाई देखाउनुहोस्, अझै प्रभु थप्नुहोस्, अझै भन्नुहोस्। तपाईँ झन् झन् उत्तेजित हुँदै जानुहुन्छ। जति जति तपाईँ बाइबल पढ्दै जानुहुन्छ, जति जति बाइबल मनन गर्दै हुन्छ, कतिपटक तपाईँको आँखाबाट धरेर आँसु खस्छन्। कहिले तपाईँ एकदमै पागल जस्तै भएर उफ्रिन पनि मन लाग्छ। जब त्यस्तो प्रकारले हामी परमेश्वरको वचन खान्छौँ, यसले विश्वास उत्पन्न गराउँछ। जब हाम्रो हृदयमा विश्वास उत्पन्न हुन्छ, त्यसपछि सपनाहरू, दर्शनहरू देख्न थाल्छौँ र परमेश्वरको वचन निरन्तर हामीसँग बोलि नै रहने भएको कारण हामीलाई थाहा हुन्छ, होइन प्रभु म सक्दिनँ, मेरो हातबाट यो सम्भव छैन, यसकारण म केवल एउटा भाँडा जस्तै तपाईँको सामनेमा उभिन सक्छु प्रभु, तपाईँ जे चाहनुहुन्छ गर्नुहोस् प्रभु, म तयार छु। हे प्रभु, तपाईँ के गर्न चाहनुहुन्छ मेरो जीवनबाट, गर्नुहोस् प्रभु। तपाईँ मण्डलीको डिकन हुनुहुन्छ, थाहा छैन कसरी के गर्ने हो मण्डलीमा, तर पनि तपाईँले भन्नु, हे प्रभु म जान्दिनँ के गर्नु कसो गर्ने हो, तर मेरो जीवन लिनुहोस् प्रभु, तपाईँ जे चाहनुहुन्छ मेरो जीवनबाट गर्नुहोस्। तपाईँ एउटा साधारण विश्वासी मात्रै हुनुहुन्छ मण्डलीमा, तपाईँलाई कसैले केही जिम्मेवारी पनि दिएको छैन, कसैले चिन्दैन पनि, टेर्दैनन् पनि, तरै पनि तपाईँ मण्डलीमा आउँदाखेरि हे प्रभु आज मेरो जीवनबाट तपाईँ के गर्न चाहनुहुन्छ, म मेरो जीवन लिनु। समर्पण भन्ने शब्द, समर्पित जीवन, जब त्यस्तो प्रकारले हामी समर्पित हुन्छौँ भने थाहै नपाइकन पवित्र आत्माले हामीलाई बडो गजबले अन्तस्करणबाटै त्यो शक्तिशाली व्यक्ति बनाउनुहुन्छ। थाहै नपाइकन तपाईँले कसैलाई सल्लाह दिँदाखेरि यस्तो सल्लाह दिनुहुन्छ जसले त्यो व्यक्तिको जीवन परिवर्तन हुन सक्छ। थाहै नपाइकन कसैले तपाईँले कसैको काँधमा गएर तपाईँले केवल हात मात्रै राखेर ल सब ठिक हुन्छ चिन्ता नगर्नुहोस् मात्रै भन्नुहोस् न, तपाईँको मुखबाट निस्केको त्यो भावनामा परमेश्वरको आत्माको भावना निस्केको त्यो व्यक्तिलाई भित्रबाट बलियो बनाएको हुनसक्छ। परमेश्वरले गजबले चलाउनुहुन्छ। कहिलेकाहीँ तपाईँलाई लाग्न सक्छ आज त फलानालाई भेट्न जानु पर्यो, फोन पनि गर्नु भएन, त्यत्तिकै जानुभयो, अनि गएपछि बल्ल थाहा पाउनु ओहो बिचरा निराश भएको थियो अथवा समस्यामा थियो, तपाईँले त्यहाँ अचानक भेट्नुभयो, बसिदिनु भयो, कुरा सुनिदिनु भयो, तपाईँलाई थाहा नहुन सक्छ, तर तपाईँको उपस्थितिले मात्रै पनि त्यो व्यक्तिको जीवनमा धेरै ठुलो परिवर्तन ल्याएको हुनसक्छ, ढडस थपेको हुनसक्छ।
त्यस्तो प्रकारको जीवन परमेश्वर हामीलाई दिन चाहनुहुन्छ। तर त्यो त्यति बेलामा मात्र सम्भव छ जब तपाईँ वचनलाई औधी नै जीवनको रोटी सरह खानुहुन्छ र त्यो वचनले भनेको मान्नुहुन्छ। हो प्रभु, म स्वीकार गर्छु प्रभु, म आफूलाई नम्र बनाउँछु, ए प्रभु अझै मलाई तोड्नुहोस्, बनाउनुहोस्, मलाई अझै फुटाउनुहोस् भन्नुहुन्छ र त्यसपछि तिर्खाउनुहुन्छ, हे पवित्र आत्मा आउनुहोस् मेरो जीवनमा, मलाई अगुवाई गर्नुहोस् प्रभु। जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ भन्ने पद त बच्चाले पनि कण्ठ गरेको हुन्छ, सन्डे स्कुलका बच्चाले, तर त्यो वास्तव जीवनमा लागू हुनुपर्छ। अमेरिकामा एकजना व्यक्तिको कुरो गरेका थियौँ हामीले, चार्ली कर्क भन्ने व्यक्ति। मलाई त्यति बेला त्यसको बारेमा धेरै थाहा पनि थिएन, जवान व्यक्ति, 31 वर्षको। तर जब उसको मृत्यु भयो, उसलाई मार्यो 12 दिन अगाडि, गोली हानेर हत्या गर्यो उसको। त्यसपछि उसको नाम चारैतिर फैलियो। पछि गएर म हेर्न थालेँ उसले बोलेका वचनहरू सुन्दाखेरि त्यो मान्छेमा बडो गजबको एउटा एउटा गजबको परमेश्वरमा समर्पित व्यक्ति, 31 वर्षको ठिटो नै भनौँ न, तर आज विश्वमा उसले येशू प्रभुको नाम मृत्युमा गएर अमेरिकाको विदेश मन्त्री, अमेरिकाको रक्षा मन्त्री, अमेरिकाको राष्ट्रपतिको सल्लाहकारहरू र अमेरिकन राष्ट्रपति आफै र त्यसपछि अरू शक्तिशाली व्यक्तिहरूले खुलम खुला स्वीकार गरे कि चार्ली कर्कको कारण आज म पनि आफ्नो विश्वासलाई संसारको सामने व्यक्त गर्न सक्ने भएको छु। राष्ट्रपतिहरूदेखि लिएर विद्यार्थीहरू परमेश्वरतिर फर्किरहेका छन्। अमेरिका जस्तो शक्तिशाली देशको राष्ट्रपति पनि त्यो जवान ठिटोको कुरा सुन्न बाध्य हुन्थ्यो, किनभने त्यो व्यक्तिले आफ्नो जीवन बेचेको थियो, समर्पित गरेको थियो, क्रुसमा ऊ मरिसकेको थियो र मृत्युमा पनि लाखौँ मान्छेलाई जितेर गयो। त यरुबाबेल जस्ता व्यक्तिहरूको भूमिका हाम्रो जीवनमा, हाम्रो संसारमा आज छ, महत्त्व छ। तपाईँ र म यरुबाबेल नहुन सक्छौँ, चार्ली कर्क नहुन सक्छौँ, बिली ग्राहम नहुन सक्छौँ, तर तपाईँको नजिकका व्यक्तिहरूको लागि तपाईँ त्यो महान व्यक्ति हो। तपाईँ र मेरो जीवनको कारण त्यो व्यक्तिमा मृत्यु या जीवन आउने सम्भावना छ। त त्यो हामी आफै गर्न सक्दैनौँ, फेरि हामीलाई त्यसै कारण चाहिन्छ पवित्र आत्मा। एउटा चार्ली कर्कको एउटा भनाइ त्यहाँ उल्लेख गरेको थियो, अनि त्यो के भने राष्ट्रपति ट्रम्पको चुनावी मैदानमा पनि हजारौँ भिडहरू आउँथे अनि चार्ली कर्कको भोलिन्टियरहरू त्यहाँ हुन्थे। अनि चार्ली कर्कको एउटा प्रार्थना हुन्थ्यो कि हे परमेश्वर, हरेक ट्रम्प र्यालीमा तपाईँको पवित्र आत्माको उपस्थिति म कसरी ल्याउन सक्छु होला? हरेक यी हजारौँ मानिसहरूको भिडमा त्यहाँ पवित्र आत्माको उपस्थिति कसरी ल्याउन सकिन्छ होला? त पवित्र आत्माको सहायता बिना हामी न त सफल जीवन बिताउन सक्छौँ, न सन्तुष्टिले भरिएको जीवन बिताउन सक्छौँ। तिम्रो सामनेमा उभिएको पहाड जतिसुकै ठुलो भए पनि म मेरो आत्माद्वारा हटाउनेछु र तिम्रै हातबाट त्यो मन्दिर पूर्ण रूपले स्थापित हुनेछ। त्यति भनिसकेपछि अब एक दुई पद हेरेर अनि हामी बन्द गरौँ। 10 पदलाई हेर्नुहोस् त। साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ? यरुबाबेलको हातमा तिनीहरूले साहुल देख्दा मानिसहरू रमाउनेछन्। यी 7वटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन्, जसले सारा पृथ्वीमा यताउति हेरिरहन्छन्। फेरि त्यो परमेश्वरको आत्माको कामलाई त्यहाँ प्रस्तुत गरिएको छ। र साना कुराको दिनलाई अङ्ग्रेजीमा त don't despise the day of small beginning भन्ने भने सानो सुरुवातलाई हेला नगर भन्ने खोजेको। सानो, म त केही पनि होइन, म त कोही पनि होइन, मैले त केही पनि गर्न सक्दिनँ भनेर तुच्छ नठान आफूलाई। मेरो त म के गर्न सक्छु त भन्ने कुरालाई चाहिँ कहिले पनि नगर, किनभने परमेश्वरको आत्मा जब त्यो सानो कुरामा आउनुहुन्छ त्यसपछि त्यो महान बन्नेछ। विशेष गरी जकरियाको किताबबाट, हाग्गाईबाट हामीले हेरेका खण्डमा त्यो सानो भन्नुको कारण के भनेदेखि पहिलाको मन्दिर कति ठुलो थियो, अहिले कस्तो सानो भयो। अनि धेरैजना गनगन गर्दै थिए, पहिलाको त कस्तो ठुलो, अहिले त यत्रो सानो। त्यसै कारण प्रभुले भन्दैछ सानोको सानो सुरुवातलाई घृणा नगर। जब परमेश्वरको महिमा त्यहाँ आउनेछ त्यो अझै महान बन्नेछ। जब परमेश्वरको आत्मा त्यहाँ आउनुहुनेछ त्यो महान बन्नेछ। नभन्दै त्यो सानो सुरुवात यरुबाबेलले गरेको थियो अनि त्यसको अन्त्य चाहिँ येशू ख्रिस्टको शरीरमा हुन्छ र साँचो मन्दिरमा हुन गयो। आज मण्डली विश्वभरि परमेश्वरको मन्दिर फैलियो। विश्वभरि मात्र होइन, जब येशू ख्रिस्ट फर्केर आउनुहुनेछ यो पृथ्वी नै परमेश्वरको मन्दिर हुनेछ। तपाईँ र म त्यो मन्दिरका पुजारीहरू। त्यो महान काम सुरुवात गर्दाखेरि एकदमै विश्वास गर्न लायकको नदेखेला, तर त्यसलाई चाहिँ हेला नगर्नु। परमेश्वरले सबै कुराहरू देख्नुहुन्छ, हेर्नुहुन्छ। 11, 12, 13, 14 पदमा फेरि त्यही कुरो दोहोरिन्छ। यो हाँगाहरू र त्यसपछि रुखहरूको बारेमा फेरि तिनै कुराहरू देखाउँछ। 14 पदमा तब तिनले यी दुई चाहिँ सारा पृथ्वीका परमप्रभुका सेवा गर्ने अभिषेक हुन् भनेर त्यो दुईवटा रुख, दुईवटा हाँगा यी सबै देखाउँदैछ। यहोशू प्रधान पुजारी र यरुबाबेल गभर्नर, एउटा राजनैतिक नेतृत्व, अर्को धार्मिक नेतृत्व। यी दुवै एउटा राजाको भूमिका खेल्दैछ, अर्को पुजारीको भूमिका खेल्दैछ भने जकरियाले अगमवक्ताको भूमिका खेल्दैछ। र यी तिनै कुराहरू अन्तिममा आएर येशूमा पुरा हुनेछन्। र यहोशू प्रधान पुजारीले पाप प्रतिनिधित्व गरेको छ, पाप बोकेको छ। यरुबाबेलले शासनको प्रतिनिधित्व गर्दैछ। परमेश्वरको आत्माले हग्गाईमा गएर हामी हेर्नेछौँ, यसले सारा देशलाई हल्लाउनेछ, संसारलाई हल्लाउनेछ भनेछ। अनि यहाँ पनि पृथ्वीका प्रभुको सेवा गर्ने एउटा विश्वव्यापी सेवकलाई पनि यहाँनिर देखाइरहेछ। जुन कुरो जेरुबाबेल आफैमा त्यो सम्भव नभए पनि यरुबाबेल चाहिँ आउनेवाला साँचो मसीहको प्रतिनिधित्व भएको कारण मसीहमा सारा संसार हल्लिनेछ र मसीह नै त्यसपछि सारा पृथ्वीको अभिषिक्त जन भएर आउनुहुनेछ। तर त्यसलाई अग्रिम लक्षणको रूपमा हामी जकरिया 4 यरुबाबेल र यहोशूलाई प्रतिनिधिको रूपमा देख्दैछौँ। यस किसिमले यो जकरियाको किताबको रहस्य अझै पनि 2-3 अध्याय यस्तै दर्शनहरूले भरिएका अध्यायहरू छन्। तापनि धेरै मान्छेले मण्डलीमा प्रचार गर्ने जकरिया 4:6 पद नै हो, न त बलले न त शक्तिले तर परमप्रभुको आत्माले। अनि त्यसको पछाडिपट्टि धेरै ठुलो गहिरो रहस्य छ कि दाउदको वंशबाट यरुबाबेल आएका थिए अनि तिनै यरुबाबेल येशूको वंशावलीमा पनि हुनुहुन्छ र तिनै यरुबाबेल येशूको आउनेवाला मसीहको प्रतिनिधित्व पनि गर्दै हुनुहुन्थ्यो। र पनि त्यो सबै गर्नको लागि उनलाई पवित्र आत्माको अभिषेक चाहिएको थियो, जुन कुरो प्रभु येशूको सेवकाईको सुरुवातमा नै हामी देख्दछौँ। जब उहाँ यूहन्ना बप्तिस्मा दिनेबाट बप्तिस्मा लिनुहुन्छ तब पवित्र आत्मा प्रभुमा ढुकुरको रूप लिएर ओर्लनुहुन्छ। आत्माको अगुवाईमा त्यसपछि प्रभु येशू उजाड स्थानमा जानुहुन्छ। 40 दिनसम्म परीक्षामा शैतानको सामना गर्नुहुन्छ र फर्केर त्यो आत्माकै शक्तिमा उजाड स्थानबाट फर्केर येशू प्रभु गालिलमा आउनुहुन्छ। र त्यसपछि लुकाको 4 अध्यायमा बडो स्पष्टसँग यो यशैया अगमवक्ताको किताब खोलेर 61 अध्यायबाट परमप्रभुको आत्मा ममाथि हुनुहुन्छ, उहाँले मलाई यो यो कामको लागि अभिषेक गर्नुभएको छ भनेर सुसमाचार प्रचार गर्न, मन भाँचिएकाहरूको मनमा मलमपट्टि लगाउन, बन्धनमा परेकाहरू, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन, निको पार्न, चङ्गाई पार्न, परमप्रभुको अनुग्रहको वर्षको घोषणा गर्न, निगाहको वर्षको घोषणा गर्न येशू प्रभु आउनुहुन्छ। यरुबाबेललाई पवित्र आत्मा चाहिएको थियो, येशू ख्रीष्टलाई पवित्र आत्मा चाहिएको थियो भनेदेखि तपाईँहरू म को हुँ? आफ्नै ज्ञान, बुद्धि, ताकत, बलले कहिले पनि हामी सेवामा क्रिस्चियन जीवन जिउनै सक्दैनौँ। पवित्र आत्माको अभिषेक बिना दूरगामी सेवा पनि हामी गर्न सक्दैनौँ भने तत्कालीन आनन्द र खुसीले भरिएको जीवन पनि हामी रमाउन पाउन सक्दैनौँ। त तपाईँ र मेरो जीवनमा दिनदिनै पवित्र आत्माको भरपुरी खोजौँ र त्यो खोज्नुको लागि चाहिन्छ परमेश्वरको वचनको आवाज। जसै जकरियाले यहोशू र यरुबाबेललाई उत्साह दिनुहुन्छ र त्यसपछि तिनीहरूले पनि आफ्नो हृदय खोल्दछन् र परमप्रभुको आत्मा तिनीहरूमा आउनुहुन्छ र त्यो महान काम पूर्ण रूपले पुरा हुन्छ। हामी पनि जसै परमेश्वरको वचनलाई बोल्न दिन्छौँ, आफ्नो हृदयलाई खोल्दछौँ र भन्छौँ, हे प्रभु म सक्दिनँ, मलाई तपाईँको आत्माको अभिषेक दिनुहोस्। दिनदिनै म आत्माको अगुवाईमा हिँड्न चाहन्छु। जिउने म होइन तर ख्रिस्ट ममा भएको म चाहन्छु। मेरो पुरानो मनुष्यत्वलाई प्रभु निकालेर नयाँ मनुष्यत्व धारण गर्न मलाई सहायता गर्नुहोस्। त्यसले तपाईँले मलाई साँचो येशूको चेला बन्न मद्दत गर्छ र हाम्रो घर परिवारमा पनि साँचो आत्मीय वातावरण उत्पन्न हुन्छ। हाम्रा छोराछोरीहरू पनि बडो आनन्दित हुन्छन्, खुसी हुन्छन्, सुरक्षित महसुस गर्छन्। लोग्ने स्वास्नीमा पनि बडो गहिरो सम्बन्ध स्थापना हुन्छ। मण्डलीमा आउँदाखेरि त्यस्तै प्रकारको आत्मिक वातावरण उत्पन्न हुन्छ। समाजमा पनि गैर क्रिस्चियन मित्रहरूले पनि जब तपाईँहरू मलाई हेर्छन्, उनीहरूको मगजमा पनि छुट्टै प्रकारको प्रभाव पर्छ।